कानुन कार्यान्वयनको सिलसिलामा कसैको दबाव र प्रभावमा नपरी निष्पक्ष र पारदर्शी भई कानुनले दिएको अधिकार निश्चिन्त भई प्रयोग गर्न समेत म सुझाउन चाहन्छु। विभिन्न राजनीतिक दलका आवरणमा संरक्षित गुण्डागर्दी विरुद्ध निर्मम भएर प्रहरी कारवाही गर्न पनि म विशेष निर्देशन दिन चाहन्छु। प्रहरी प्रधान कार्यालयमा कार्यरत कर्मचारीहरूका लागि आवासगृह छैन। स्केलमा पाउनुपर्ने सामानहरू समयमा तोकिए बमोजिम पाउन नसकेको अवस्था र महँगी अनुसारको रासनको व्यवस्था नहुने अवस्थाको अब अन्त्य गरिनुपर्छ र म यसमा प्रतिबद्ध छु। सरुवा बढुवाका लागि नेताहरूको घर धाउनुपर्ने बाध्यताको अन्त्य गरी मापदण्ड कार्य सम्पादनको मूल्याङ्कनको आधारमा बढुवा र सरुवा गर्ने गराउने व्यवस्था कडाइका साथ पालना गरिने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। वरिष्ठ उपरीक्षकज्यूहरू र उपस्थित सम्पूर्ण सिनियर प्रहरी अधिकृत, जुनियर प्रहरी अधिकृत तथा जवान साथीहरू, सर्वप्रथम आज मलाई यस नेपाल प्रहरीको यस्तो पवित्र सङ्गठनको प्राङ्गणमा स्वागत गरी यस कार्यक्रमको आयोजना गर्नुभएकोमा प्रहरी महानिरीक्षकज्यू लगायत सम्पूर्ण प्रहरी अधिकृतज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विक्रम सम्वत 2012 सालमा प्रहरी ऐनको व्यवस्था पश्चात विधिवत रूपमा स्थापना भएको यस नेपाल प्रहरी सङ्गठनको लामो गौरवमय इतिहासमा नेपाल प्रहरीको भूमिका र योगदानको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। यसै अवसरमा कर्तव्य पालनाको सिलसिलामा प्राणको आहुति दिनुहुने सम्पूर्ण वीर अमर प्रहरीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शहीद परिवारप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। जस्तोसुकै विषम परिस्थितिमा पनि किञ्चित विचलित नभई अहोरात्र जनताको सेवामा खटी देशको आन्तरिक शान्ति सुव्यवस्था कायम गर्नुका साथै अपराधको रोकथाम तथा नियन्त्रण र अपराध अनुसन्धानमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आइरहेको कुरामा कुनै दुई मत रहेको छैन। यस सङ्गठनको निर्माण र उच्च छवि बनाउन योगदान दिनुहुने सम्पूर्ण पूर्व प्रहरी अधिकृतज्यूहरू र बहालवाला प्रहरी अधिकृत तथा जवानहरूप्रति म उच्च सम्मान प्रकट गर्न चाहन्छु। सत्य सेवा सुरक्षणको नारालाई आत्मसात गर्दै नेपाल प्रहरीको प्रमुख जिम्मेवारी शान्ति, सुरक्षा, अपराध रोकथाम तथा नियन्त्रण र अपराध अनुसन्धान गर्ने नेपाल प्रहरीको मुख्य जिम्मेवारी हो। यस सङ्गठनको विकास र विस्तार तथा प्रहरी कर्मचारीको वृत्ति विकास गर्ने कार्यमा पूर्ववर्ती सरकारहरूले के कति प्राथमिकता गरे र ती प्राथमिकतामा परे परेन मलाई त्यति थाहा भएन, तर अब पक्कै पनि प्राथमिकतामा पर्नेछन् भन्ने म विश्वास दिलाउन चाहन्छु। आवश्यकता अनुसारको प्रहरी कार्यालयहरूको भौतिक संरचनाहरू पक्कै छैनन्। तल्लो तहका प्रहरी कर्मचारीहरू ब्यारेकमा कष्टपूर्ण तरिकाले सुत्नु परेको अवस्था छ। प्रहरी प्रधान कार्यालयमा कार्यरत कर्मचारीहरूका लागि आवासगृह छैन। स्केलमा पाउनुपर्ने सामानहरू समयमा तोकिए बमोजिम पाउन नसकेको अवस्था र महँगी अनुसारको रासनको व्यवस्था नहुने अवस्थाको अब अन्त्य गरिनुपर्छ र म यसमा प्रतिबद्ध छु। प्रहरीलाई प्रविधि मैत्री बनाउन आवश्यकता अनुसार साधन स्रोतको व्यवस्था गरिनुपर्छ। प्रविधिको विकाससँगै त्यसको दुरुपयोगबाट सृजित अपराधको अनुसन्धानको चुनौतीको सामना गर्न नेपाल प्रहरीलाई मजबुत बनाउन आवश्यक पर्ने प्रविधिको विकास मेरो प्राथमिकतामा पर्नेछ। सम्पूर्ण प्रहरी कर्मचारीको मनोबल उच्च पारी नागरिक मैत्री प्रहरी सेवा प्रवाह गर्ने वातावरणको सृजना गराउनु म मेरो कर्तव्य ठान्दछु र यसमा तालुक मन्त्रालयको तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोग र सहजीकरणका लागि म लगायत मेरो मन्त्रालयका सम्पूर्ण टिम सदैव तत्पर रहने कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। नागरिकको अपेक्षा अनुसारको चुस्त दुरुस्त सेवा प्रवाह गर्न गराउन म पनि यहाँहरूलाई पनि निर्देशन दिन चाहन्छु। नागरिकको गुनासो छ कि भनसुन बिना प्रहरीमा काम नै हुन्न भन्ने। यो अवस्थाको अन्त्य गरी सर्वसाधारणको प्रहरी सेवामा सहज पहुँचको व्यवस्था र दण्डहीनताको अन्त्यको साथै भ्रष्टाचारमा शून्य सहनशीलताका निम्ति व्यवहारमा लागू गर्न पनि म प्रहरी महानिरीक्षकज्यूलाई निर्देशन समेत दिन चाहन्छु। पैसा उठाउन जाने निम्न स्तरको प्रहरी कर्मचारीलाई होइन, पैसा उठाउन पठाउने हाकिमलाई कारवाहीको दायरामा ल्याउन पनि म निर्देशन दिन चाहन्छु। विभिन्न राजनीतिक दलका आवरणमा संरक्षित गुण्डागर्दी विरुद्ध निर्मम भएर प्रहरी कारवाही गर्न पनि म विशेष निर्देशन दिन चाहन्छु। बोर्डरमा हुने भन्सार छली, तस्करी तथा अन्य अनियमितता, लागु औषध उत्पादन, बिक्री वितरण र सेवनलाई पूर्णतः निस्तेज पार्न विशेष कार्ययोजना बनाई लागू गर्न पनि म निर्देशन दिन चाहन्छु। खुल्ला सिमानाका कारण हुने ट्रान्सनेसनल क्राइमको नियन्त्रणका लागि छिमेकी देशसँग समेत आवश्यक समन्वय गरी त्यसलाई पूर्णतया नियन्त्रणमा लिन समेत म जोड दिन चाहन्छु। त्यसैगरी महिला, बालबालिका र ज्येष्ठ नागरिकको सन्दर्भमा अझ बढी संवेदनशील भएर सोही अनुसार सेवा प्रवाह गर्न हुन समेत म निर्देशन दिन चाहन्छु। सङ्गठनलाई स्ट्रेन्थन गर्ने र प्रहरीको हितमा तालुक कार्यालयले गर्नुपर्ने कार्यका लागि सृजनात्मक र रचनात्मक सुझाव दिन जुनसुकै दर्जाका प्रहरी कर्मचारीलाई पनि मेरो कार्यालयमा कुनै पनि बेला आउन स्वागत गर्दछु। तर व्यक्तिगत स्वार्थ र हितका लागि कृपया मेरो ऊर्जाशील समय खर्च नगराइदिनु हुन पनि म यहाँहरूलाई अनुरोध गर्दछु। म तपाईहरूको सरुवा, बढुवा र वृत्ति विकासका लागि मापदण्ड तयार गरी लागू गराउन चाहन्छु, न कि भनसुन, नातावाद र कृपावादको आधारमा। सरुवा बढुवाका लागि नेताहरूको घर धाउनुपर्ने बाध्यताको अन्त्य गरी मापदण्ड कार्य सम्पादनको मूल्याङ्कनको आधारमा बढुवा र सरुवा गराउने व्यवस्था कडाइका साथ पालना गरिने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रालाई होइन, राम्रालाई उचित स्थान दिइनेछ। राम्रो काम आफै देखिन्छ, त्यसलाई कुनै सामाजिक सञ्जालबाट प्रचार गरिरहनु पर्दैन। हामी त्यस्तो संयन्त्रको विकास गर्नेछौँ जसबाट तपाईँको कामको मूल्याङ्कन सोही अनुसार हुनेछ। कानुन कार्यान्वयनको सिलसिलामा कसैको दबाव र प्रभावमा नपरी निष्पक्ष र पारदर्शी भई कानुनले दिएको अधिकार निश्चिन्त भई प्रयोग गर्न समेत म सुझाउन चाहन्छु। तपाईले गरेको कानुन सम्मत कार्यको जवाफदेहिता म आफै लिनेछु, त्यसको बचाउ म आफै गर्नेछु, तर गैर कानुनी कार्य गरेमा तपाई स्वयं जवाफदेही हुनुपर्नेछ र त्यस अवस्थामा तपाईलाई कसैले पनि बचाउन सक्ने छैन। मलाई थाहा छ ममाथि नागरिकको अपेक्षा अलिकति बढी नै छ र त्यो अपेक्षा पुरा गर्नु मेरो कर्तव्य हो। तपाईहरू सबैको सहयोगले मात्र यो सपना र नागरिकको चाहना पुरा हुने हो। त्यसैले मेरो तपाईहरू सबैमा अनुरोध छ कि सबै दत्तचित्त भई आआफ्ना ठाउँमा इमान्दार भई कर्तव्य पालन गर्ने प्रण गरौँ। हो, मलाई यो पनि थाहा छ कि प्रहरीको काम भनेको थ्याङ्कलेस जब हो। यहाँ धन्यवादको अपेक्षा कमै गरिन्छ। प्रहरीले गर्नुपर्ने थुप्रै कामहरू छन् र प्रहरीको कार्यक्षेत्रभित्र नपर्ने कतिपय समस्याहरू पनि प्रहरीले सम्बोधन गर्नु परेको अवस्था छ। जस्तो कि कुटपिटको मुद्दा अदालतमा दर्ता हुने भए तापनि झैँ झगडा कुटपिट भयो भने सर्वप्रथम प्रहरीकोमा नै आउँछन्। त्यसैले कतिपय समस्याहरू सम्बोधनका लागि नयाँ कानुन नै आवश्यकता पर्नेछ। त्यसको समाधानका लागि पनि हामीले काम गर्नुपर्ने अवस्था देखिएको छ। प्रहरीले चाह्यो भने सब ठिक हुन्छ र प्रहरी ठिक भयो भने सब ठिक हुन्छ भन्ने आम सोच र कति हदसम्म यो सत्य पनि भएको छ। त्यसैले प्रहरी ठिक हुनैपर्छ, किनकि प्रहरी पीडितका लागि भर हो भने पीडकको लागि डर हो। त्यो भर र डर दुवै प्रहरी नै बन्नुपर्छ। यो साधन स्रोतको अभाव, पर्याप्त जनशक्तिको अभाव पनि होलान्, तथापि नेपाल प्रहरीले हरेक घटनाको सफल अनुसन्धान गर्ने पूर्ण प्रयास गरेको छ। तर पछिल्लो समयमा एकाध घटनाले गर्दा अनुसन्धानले पनि बाटो बिराएको हो कि भन्ने आशंकाको अवस्था सिर्जना भएको छ। अनुसन्धान निष्पक्ष हुनैपर्छ र अनुसन्धान गर्ने प्रहरी विवेक प्रयोग गर्न सक्षम हुनुपर्दछ। भिडले अनुसन्धानलाई प्रभावित कुनै हालतमा पार्नु हुँदैन।
मिडियाले के भन्छ भन्ने कुराले अनुसन्धान प्रभावित पार्नु पनि दुखद कुरा हुन आउँछ। माथिल्लो अहदामा बस्नेहरूले आफ्नो मातहतले गरेका राम्रो कामको बचाउ गर्न सक्नुपर्छ। आफ्नो कुर्सी बचाउन अर्कोलाई बलिको बोको बनाउने र आफू राम्रो बन्ने प्रवृत्तिको अब अन्त्य हुनुपर्छ। अनुसन्धान वस्तुनिष्ठ र प्रमाणमुखी हुनुपर्छ र प्रविधिको प्रयोगलाई समेत सँगसँगै लैजानु पर्दछ। सबै घटनामा सीसीटीभी फुटेज, भौतिक सबुत र प्रत्यक्षदर्शी नहुन पनि सक्छन्। त्यस्तो भयो भने त्यस्तो अवस्थामा अपराधीले सजाय नपाउने त? त्यस्ता विषयमा पनि नजिर बनेका होलान्। परिस्थितिजन्य प्रमाणले के राख्छ त्यसको पनि विवेक प्रयोग गरी मूल्याङ्कन गर्नुपर्ने आवश्यकता म देख्दछु। परिस्थितिजन्य प्रमाणहरूलाई त प्रमाणको रूपमा स्वीकार पनि गरिएका धेरै उदाहरणहरू यहाँहरू सबैलाई थाहै छ। त्यसैले प्रहरी जघन्य अपराधका घटनाहरूमा संवेदनशील हुनैपर्छ, पीडित मैत्री हुनैपर्छ। तपाईहरूको एउटा गुटफेतमा काम गर्ने वातावरण छ, त्यसमा ढुक्क भएर राम्रो काम गर्नुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु र यसरी काम गर्नुहुने सबैलाई मेरो पूर्ण साथ, सहयोग र समर्थन रहिरहनेछ। र आजका दिनसम्म हामीले जे जस्ता विषयहरूमा काम गर्न सक्यौँ र आम नागरिकमा जे जस्तो तरिकाले आफ्नो छवि बनाउन सक्यौँ त्यो आफ्नो ठाउँमा मूल्याङ्कनको विषय रहला। यस अगाडि भएका घटना, परिघटना र सङ्गठनभित्रका थिति व्यथितिहरू आफ्नै ठाउँमा होलान्, त्यसको उचित मूल्याङ्कन गर्ला। तर अबका दिनमा, आउने दिनमा खराब भएका सम्पूर्ण थितिहरूलाई ठिक गरेर सही मार्गमा जानको निमित्त हामीलाई ढिला भएको छैन र मन्त्रालयका तर्फबाट सही ढङ्गमा जानका निमित्त आवश्यक पर्ने सम्पूर्ण साथ र सहयोग प्राप्त हुने कुराको पनि विश्वसनीयता यहाँहरूलाई दिन चाहन्छु र यो कार्यक्रमको आयोजनाका लागि पुनः एकपटक यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार, जय नेपाल।
प्रेरणादायी निर्देशन सम्बोधनका लागि माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीज्यूप्रति हार्दिक कृतज्ञता जाहेर गर्दछु। कार्यक्रममा अब माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीज्यू समक्ष कृतज्ञताको चिनो, टोकन अफ ग्रेटिट्युड अर्पण गर्दै धन्यवाद मन्तव्य व्यक्त गरिदिनुहुन श्रद्धेय संगठन।
हुनाले त्यतिखेरका कयौँ प्रतिबद्धताहरू छन्, तिनको निरन्तरता मेरो प्राथमिकता हो। गरिएका अघिल्लो सरकारले गरेका राम्रा निर्णयहरूलाई पनि निरन्तरता दिनुपर्ने राम्रा राम्रा विषयहरू होलान्, कतिपय महत्त्वपूर्ण विषयहरू होलान्, तिनलाई हेर्ने लगायत, तिनका फलोअप लगायत यी सबै विषयहरू र अन्य शान्ति सुरक्षा, लागु औषध नियन्त्रण, सीमाको सुरक्षा लगायतका जति पनि विषयहरू छन्, इमिग्रेसन जति पनि मातहतका हाम्रो चाहिँ यस मन्त्रालय अन्तर्गतका विभिन्न विभाग कार्यालयहरू छन्, तिनका काम कारवाहीहरू नै प्राथमिकतामा रहन्छ।
जस्तो अघिल्लो गृह मन्त्रालय अर्थात् गृहमन्त्रीले सुराकीको कटौती गर्नुभएको थियो सुराकीबाट, यो निरन्तर रहन्छ कि के हुन्छ?
हजुर हजुर, हो, यो निरन्तर रहन्छ। र तपाईँहरूलाई यो पनि बताइदिन्छु म, जतिखेर मैले सुरुवात गरेको थिएँ त्यतिखेर कुनै पनि दिन त्यो पैसाको कहीँ पनि हामीले प्रयोगै गरेको थिएनौँ। त्यो असाध्यै राम्रो काम हो, त्यो नगर्ने नै भन्ने नै थियो। अब मेरो त चाँडै निस्क्यो, किनकि नगरेको किनभने त्यो जरुरतै थिएन। एउटा बिन्दुमा पुगेर त्यसलाई बन्द नै गर्ने भन्ने नै अवधारणाले कुनै दिन एक सुका पनि त्यो फन्डबाट मैले आफ्नो कार्यकालमा चलाएको थिइनँ। तर किनकि त्यसको त्यो गलत हो, त्यो कुनै सूचनै केही गर्नै नपर्ने भन्ने जे भनौँ, कहीँ कतै दिनै नपर्ने, बिलै दिनु नपर्ने भन्ने जुन चिज छ त्यो चिज चाहिँ हुँदैन भनेर गलत हो भन्ने कुरालाई महसुस गरेर त्यसको प्रयोग गर्दै गरिनँ मैले र त्यस निरन्तरता हुन्छ त्यो।
जस्तो तपाईँकै पार्टीमा पनि केही असन्तुष्टहरू देखिए, गणेशजीले अहिले पनि स्टाटसहरू लेखिरहनु भएको छ, उहाँहरूलाई कसरी सम्झाएर जानुहुन्छ? किनभने सरकारमै जानुहुन्न भन्ने एक पङ्क्ति थिए र तपाईँका समर्थकहरूले पनि अहिले पनि तत्काल किन सरकार रोजेको, रविजीले सरकार रोज्नुहुन्न थियो भन्नेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब हुन्न भन्नेहरू पनि हुनुहुन्छ, हुन्छ भन्ने पनि हुनुहुन्छ। काम गर्नका लागि हामी कुन ढङ्गले कसरी आएका छौँ यहाँहरूले थाहा पाउनु नै भएको छ। सरकार, मन्त्रीपद, सत्ता भनेको विगतमा यो कमाउने ठाउँ, यो चाहिँ अवैध धन्दा गर्ने ठाउँ, आफ्ना मान्छे पोस्ने ठाउँ, कमिसन खाने ठाउँमा बदनाम भएका हुनाले सरकारमा गयो कि सिद्धियो भन्ने समाजलाई त्यो भाष्य परेको छ। रासोपाको केसमा त्यो होइन। हामी सुधार्नको निमित्त प्रत्येक दिन गर्ने निर्णयले यो समाजलाई काहीँ न काहीँ योगदान दिन सक्छ भनेर हामी आएका हौँ। हेर्नुहोस्, यो खेल मैदानमा आइसकेपछि त्यो चेसको बोर्ड जस्तो हो नि, आइसकेपछि चालै नचलिकन स्ट्रिक्ट भएर बस्नुपर्छ भन्ने बस्नु त भएन। त्यस कारणले हामीले काम गरेर जनताको मन जितेर जनतालाई त्यो सर्भिस डेलिभरी गरेर हामीलाई आत्मविश्वास छ। चाहे त्यो आलोचना होस्, चाहे मानिसहरूको शुभेच्छाको रूपमा भएको होस्, त्यो चुनौती राजनीतिक दलका रूपमा हामी लिन्छौँ। चुनौती लिने स्वभावले गर्दाखेरि नै टेलिभिजन छोडेर 5 महिनामा 21 सिटको दल बनाइयो, त्यो चुनौती लिएकै कारणले सम्भव थियो। अघिल्लो पटक गृह मन्त्रालय सम्हाल्दा 34 दिनमा भए गरेका कामहरू त्यो चुनौती लिने कारणले नै भएको। त्यतिखेर पनि भनौँ न आलोचना विरोधहरू चलेको थियो। अहिले झन् थप परिपक्व भएर झन् थप साथीहरूसहित अब त हामी थपिरहेको छौँ। डाक्टर स्वर्णिम वाग्ले थपेर आउनुभएको छ, तनहुँबाट ल्यान्डस्लाइड भिक्ट्री गरेर आउनुभएको छ। आज सदनमा रासोपाका सांसदहरूले जसरी चाहिँ नागरिकका मुद्दा उठाइरहेका छन्, ती सबै चिजहरूलाई हेर्दा हामीसँग एउटा आत्मविश्वास छ, कामले प्रमाणित गर्न सक्छौँ भनेर हामीले यो चुनौतीपूर्ण भए पनि हामीले यो बाटो रोजेका हौँ। काम नै गर्नुपर्छ। राजनीतिमा आएपछि अलिकति आँट साहस त गर्नै पर्ने हुन्छ। सरकारमा आउनु भनेको हाम्रा लागि काम गर्न आउनु हो, सेवा गर्न आउनु हो, नागरिकलाई सुविस्ता दिन आउनु हो। त्यसका लागि हामी आएका हौँ।
एउटा प्रश्न, तपाईँ यहाँ गृहमन्त्री हुने बित्तिकै अरू साथीहरूले नै सोध्नु होला, यो प्रश्न चाहिँ चितवनवासीहरूबाट आएको छ र चितवनवासीमा पनि अहिले शालिनको परिवारबाट एकपटक चाहिँ गृहमन्त्रीलाई यो प्रश्न राखिदिनु भन्नुभएको थियो।
प्रश्न एकजनाको मात्र भयो, अरू साथीहरूको? ए हस् हस्, हजुर हजुर।
खास त्यो केसलाई तपाईँले चाहिँ निरन्तरता दिनुहुन्छ कि दिनुहुन्न? र अलिकति कतिपयले यसलाई कतिले चाहिँ प्रहरीले खालको रिपोर्ट दिइरहेछ, परिवारले चाहिँ यसलाई स्वीकारिरहेको छैन।
अब त्यसको सम्पूर्ण अनुसन्धानको अवस्था के छ भन्ने कुरा नहेरिकन अनुसन्धानका विषयमा मैले अहिले भन्नु अलि छिटो हुन्छ। जहाँसम्म परिवारको कुरा छ, त्यो घटनाको कुरा छ, मैले त्यस घटनालाई लिएर आफ्ना कुरा हाम्रा साथीहरूले राख्दै आएको हुँ। त्यस कारणले कुनै पनि कुरा म यति चाहिँ विश्वस्त गराउन चाहन्छु कि अनुसन्धान प्रभावित गर्न दिइँदैन, भएको छैन होला भन्ने मलाई विश्वास छ। परिवारले आशंका गरेको छ, त्यो आशंका के रहेछ, त्यो आशंकामा टेकेर उहाँहरूलाई विश्वस्त गराउने काम गृह मन्त्रालयको, सरकारको, हाम्रो हो, त्यो उहाँहरूलाई स्पष्ट गराउँछु। तर मलाई अहिले त्यसको अवस्था के छ मैले त्यसको अध्ययन गर्न नपाएको हुनाले विश्वस्त हुनको लागि उहाँलाई म अनुरोध गर्न चाहन्छु।
जस्तो मैले थोरै जोडेँ तपाईँलाई, अहिले तपाईँहरूको दबाब कार्यक्रम थियो नि त, तपाईँहरू अब यो दबाब कार्यक्रम चाहिँ के हुन्छ, सरकारमै हुनुहुन्छ, अब यो दबाब कार्यक्रम अगाडि बढाउँछ बढाउँदैन रासोपाले भन्ने धेरैको चासो छ।
हजुर,
यो विषयमा तपाईँहरूको पार्टीमा केही निर्णय भएको छ कि केही निर्णय गर्न बाँकी छ, अलिकति जानकारी गराइदिनु न।
हामी प्रतिपक्षमा हुँदा सरकारलाई दबाब दिने हो, सरकारमै हामी भएको हुनाले यसलाई कार्यान्वयन गर्नका लागि अब हामीले काम गर्ने हो। त्यसकारणले दबाब यात्राको स्वरूप, दबाब यात्राको तौर तरिका लाई अलिकति त्यसलाई परिवर्तन गर्नुपर्ने हुन्छ। किनकि सरकार हामी आफै छौँ, आफैले आफैलाई दबाब होइन नि त, आफूले त काम गर्ने हो। हामी काम गर्ने ठाउँमा आएका छौँ, त्यो काम गर्ने दबाब अब हामी लिन्छौँ। त्यो दबाब लिएर त्यसलाई कार्यान्वयन गर्ने चुनौती जुन छ त्यो चाहे मन्त्रालयहरूसँग समन्वय गरेर होस्, हामीले गर्नुपर्ने कामहरूको लागि त्यसको तरिका फरक हुन्छ। तर ती हाम्रा प्राथमिकता चाहिँ हुन्, प्राथमिकता फेरिन्न, प्राथमिकता फेरिन्न।
अनि अब जीबी राईको विषयमा के हुन्छ, रेड बुल जारी पनि भएको छ भने त अब हजुर स्वयं आउनु भएको छ, पहिला मैले खोज्छु भन्नुभएको छ, अब खोज्नुहुन्छ कि हुन्न, त्यसमा पहल हुन्छ कि हुँदैन भने आम जनताले चासो राखेको छ, त्यो विषयमा
हो, नखोज्नुपर्ने कुनै कारण छैन। चाहे जुनसुकै मान्छे होस्, प्रशासनले, गृह मन्त्रालयले, प्रहरीले सोधेको, खोजेको, अनुसन्धान गरेको हरेक विषय सशक्त ढङ्गले अगाडि बढ्छ। सही विषयमा सही अनुसन्धान सही ढङ्गले होइन, अझ प्रभावकारी ढङ्गले बढ्छ। त्यस कारणले एकजना दुईजनाको कुरा होइन, हरेक विषयमा त्यो कुनै कसैले छुट पाउने या कसैलाई चाहिँ नि त्यतिकै पछि लाग्ने अथवा त्यस्तो किसिमको काम हुँदैन। त्यस कारणले त्यसमा तपाईँहरू निर्धक्क हुनुहोला।
इलाम 2 मा के हुन्छ? यो गठबन्धन बन्यो, यो गठबन्धनमा तपाईँहरूको
इलाम 2 मा घन्टी बज्छ, 21बाट 22 हुन्छौँ।
गठबन्धनको कुनै प्रभाव पर्छ कि पर्दैन?
प्रभाव पर्दैन भनेपछि
पर्दैन, गठबन्धनको प्रभाव पर्दैन। त्यो रासोपा आफ्नो उम्मेदवारको बलमा, आफ्नो मुद्दाको बलमा, आफ्नो पार्टीको बलमा, आफ्नो चुनाव चिन्ह घन्टीको बलमा चुनाव लड्छ र जित्छ पनि।
जस्तो धेरै केसहरूमा अध्यक्ष हाम्रो केपी शर्मा अध्यक्षज्यूको पनि नाम जोडेको छ एमालेको, अहिले तपाईँहरू उहाँहरूसँगै गठबन्धन हुन्छ, उहाँहरूलाई चाहिँ बचाउने हो कि भन्ने जस्तो पनि आङ्कल काटिरहेछ, बचाउनुतिर लाग्नुहुन्छ कि कारबाहीतिर लाग्नुहुन्छ? जसरी खरो उत्रिनु भएको छ तपाईँ पछिल्लो समय संसदमा।
मैले बचाउने भनेको आम नागरिकलाई हो। निमुखा न्याय नपाएका, अप्ठ्यारोमा परेका नागरिकहरूलाई, उनीहरूलाई अन्याय नपरोस् उहाँहरूको हकमा। त्यसभन्दा बाहेकका जे जस्तो जुन विषय छ त्यो विषयको अनुसन्धान हुन्छ, त्यसमा कसैलाई बचाउने, अहिले भर्खरै मैले भनेको छु, चाहे जोसुकै होस् बचाउने भन्ने जुन एउटा भाष्य छ, तपाईँको प्रश्नको लिस्टबाट यो प्रश्न नै हटाउने गरी काम गर्ने कोसिस गरेको छु मैले। त्यस कारणले यो कसैलाई बचाउने, सशङ्कित हुने, किनभने अहिलेसम्म त्यस्तै देखियो नि, आफ्नो मान्छे बचाउँछ अर्कालाई फसाउँछ, जुन एउटा भाष्य बनेको छ नि यो समाजबाट, त्यस्तो चाहिँ हुँदैन भन्ने कुरा स्थापित गर्ने चुनौती छ। मलाई विश्वास छ तपाईँहरूको प्रश्नको लिस्टबाट कम्तीमा यो बचाउने हो कि आशंकाका प्रश्नहरू हटाउने कोसिस पुरै रूपमा गर्नेछु। कतिसम्म सफल भइन्छ हेर्दै जाउँला।
यो रवि सर, जस्तो एउटा गठबन्धन भएको छ होइन, अलि अनपेक्षित किसिमले भन्ने छ कतिपयलाई, यो चाहिँ कसरी अगाडि बढ्छ भन्ने क्वेसन छ होइन, यसलाई कसरी आश्वस्त पार्नुहुन्छ तपाईँले?
हजुर हजुर,
मेन
अब हेरौँ, अब अनपेक्षित
कति लामो जाला भन्ने नै क्वेसन छ क्या
पहिलो दिनमा नै आइसक्नु त भएन तपाईँले, होइन?
त्यो छ नि, त्यही भएर गठबन्धन चाहिँ
तालमेल नमिलेको पनि देखिरहेको छ
अब
गठबन्धन।
गठबन्धनहरू, त्यो विश्वास
हामीसँग हाम्रो कुरा गर्नुहुन्छ भने हामी राजनीतिक रूपमा भन्दा पनि बढी अहिले आम नागरिकलाई महसुस हुने गरी काम गर्ने एजेन्डासहित, स्पष्ट भिजनसहित यहाँ आएका छौँ र सबै राजनीतिक दलहरूलाई हामीले त्यही भनेका पनि छौँ, त्यही अपेक्षा गरेका छौँ। र विशेष गरेर ठुलो दललाई छोडेर प्रधानमन्त्री अन्य दलहरूसँग आउनुभएको छ, देशको ठुलो दल हो, उहाँ सँगै हुनुहुन्थ्यो, काम गरिरहनु भएको थियो। सायद अहिलेको अवस्थामा प्रधानमन्त्रीलाई कुर्सी जोगाउने, सिट जोगाउने त केही समस्या थिएन, उहाँको 8-9 महिना त साइन गर्ने कार्यकाल बाँकी नै थियो। तर मलाई के लाग्छ भने डेलिभर गर्न सकिएन, अघिल्लो चाहिँ कोलिसन पार्टनरहरूसँग डेलिभर गर्न सकिएन भनेर हामी सँगै गरौँ न भनेर रासोपाको उपस्थिति, रासोपाको टिम, रासोपाको हुटुटी, रासोपामा भएका सांसदहरूको विज्ञता, हाम्रा विभिन्न यो टिम र हाम्रो यो स्ट्रेन्थ सायद यसले चाहिँ डेलिभर गर्न सकिन्छ कि भन्ने भएर यो छलफल चल्यो र यसले कार्यरूप लियो। त्यस कारणले मलाई के लाग्छ भने, मलाई विश्वास के छ भने यो कार्यकाल जोगाउन अथवा मन्त्री बन्न अथवा सिटको बाँडफाँड गर्नको निमित्त भए त यो जरुरतै थिएन। हामी पनि प्रतिपक्षमा थियौँ, छँदै थियौँ, ठिकै थियो। सरकार विशेष गरेर प्रधानमन्त्री असुरक्षित हुनुहुन्न थियो, उहाँको कार्यकाल त बाँकी नै थियो। त्यस कारणले यो एउटा त्यो हुटुटी हो भन्ने कुरा हामीलाई विश्वास छ र हामी कामद्वारा यसलाई प्रमाणित गर्छौँ र अन्य सत्ता साझेदार दलहरू जो हुनुहुन्छ उहाँहरूले पनि त्यही गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अब यो हामी सत्य साझा साझेदार दलहरू हौँ, गठबन्धन भनेर अन्य विषयहरूमा बाँडफाँडको गठबन्धन होइन, आफ्नो जिम्मेवारी पूर्ण रूपमा कायम गर्ने एउटा स्पष्ट धारणा लिएर हामी आएको हुनाले मलाई विश्वास छ राम्रो काम गर्दा जनताको मन जितिन्छ, जनताको मन जितेपछि टिकिन्छ। हस्, धन्यवाद।
अन्तिम प्रश्न, फाइल खोल्दै बन्द गर्ने काम चाहिँ हुँदैन नि,
गृहमन्त्रीज्यू, मेरो चाहिँ अन्तिम प्रश्न शिक्षा र यता खेलकुदतिर पनि गइयो, साथीहरूले सायद प्रश्न सोधिसक्नुभयो होला।
हजुर
आज जुन खालको चाहिँ सञ्चारकर्मीहरूप्रति यहाँ, किन लास्ट टाइम त हामी पनि आएका थियौँ, बडा एकदम आनन्द आएको थियो, तर आज जुन किसिमको चाहिँ निर्देशन थियो अथवा मिसअन्डरस्ट्यान्डिङ थियो, जुन खालको बिहेभ भयो यहाँनिर, त्यसलाई चाहिँ हजुरले कसरी लिनुभएको छ?
हजुर,
सरकारी मिडिया नै छिर्न पाएन।
सरकारी मिडिया समेत यहाँ प्रवेश गर्न रोक लगाइयो गृहमन्त्रीज्यू।
अझ
म मन्त्रालय छिर्नुभन्दा अगाडिको घटना भएको हुनाले त्यस्तो इन्स्ट्रक्सन अभियसली मबाट त छैन भन्ने कुरा तपाईँले बुझ्नु होला।
पछाडि हो तपाईँ
होइन, हजुर प्रवेश गरेपछि हो गृहमन्त्रीज्यू,
होइन, तपाईँ पछाडि हो।
भइसकेपछि पनि अब मलाई तपाईँहरूले भनेपछि थाहा भएको हुनाले त्यस्तो बिहेभ पछि भविष्यमा नहोस्, केही कारणले अलिकति भुलभाल भएर त्यस्तो भयो कि मैले त्यसको बारेमा बुझ्नेछु। त्यस्तो किसिमको गतिविधि हुँदैन, त्यसलाई चाहिँ
अन्तिम प्रश्न चाहिँ फाइल खोल्ने बन्द गर्ने काम हुन्छ कि हुँदैन गृहमन्त्रीज्यू?
हामी ढुक्क भयो हुन्छ होइन त सञ्चारकर्मी साथी?
यहाँहरूले निर्धारण गर्नुहोला। ढुक्क
गृहमन्त्रीज्यू
सर अन्तिम
भए हुन्छ, तपाईँहरूलाई असुविधा भएको अलिकति असुविधाको लागि मलाई क्षमा गर्नुहोला।
यो अन्तिम प्रश्न, यो फाइल खोल्ने बन्द हुने काम चाहिँ हुन्छ कि हुँदैन गृहमन्त्रीज्यू?
हजुर,
अन्तिम प्रश्न, फाइल खोल्ने बन्द हुने काम भइरहेछ नि, त्यो चाहिँ हुन्छ कि हुँदैन तपाईँ कार्यक्रममा?
बन्द गर्ने काम हुन्छ टुङ्गिएपछि।
मेरो अन्तिम प्रश्न, सर मेरो अन्तिम प्रश्न सुन्नु।